यति मात्रै होइन, प्रकृति जलिरहँदा पनि उहाँ रोएको मैले देखेको छु। यति कोमल र यति सफा मन भएको नेता संसारमा विरलै होला। उदाहरणको लागि यतिखेर हर्क साम्पाङ छ, फेरि अर्को हर्क साम्पाङ आउला नआउला, यो मैले पुलिन्दा बाँधेर हर्क साम्पाङको जय जयकार गरेको होइन।
होइन, प्रतिस्पर्धामा जानुभएका साथीहरूले निराशा पाल्नुपर्ने कुनै कारण छैन। त्यसकारण व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म राजनीतिमा नआउँदा पनि बाँच्न सक्छु। विचार र आन्दोलनको हिसाबले अब अध्यक्षज्यूको लामो प्रयास हो। एउटा उपाध्यक्षको हैसियतले लोकनाथ चुडालको भूमिका पार्टीले महसुस गरेकै होला। नेपाली जनताको आत्मसम्मान र स्वाभिमानको पक्षमा श्रम संस्कृति पार्टीको
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालजी हुनुहुन्छ। निर्वाचन विशेष रहेर हामी उहाँसँग समीक्षात्मक कुराकानी गर्नेछौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। उपाध्यक्षज्यू नमस्कार,
हजुर धन्यवाद, नमस्कार।
तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
निर्वाचनमा तपाईँहरूले तपाईँको पार्टीलाई राष्ट्रिय पार्टी बनाउनु भयो होइन त?
हजुर
दुई चारजना प्रत्यक्ष तौरबाट जिताउनु भयो, कस्तो लाग्दो रहेछ 2 महिनाको अवधिमा गरेको मेहनत तपाईँहरूको?
हजुर। होइन, यो मोटामोटी हाम्रो 120 दिनको कसरत पार्टीको हिसाबले, विचार र आन्दोलनको हिसाबले अब अध्यक्षज्यूको लामो प्रयास हो एउटा विचारको हिसाबले, र उहाँले अध्यक्षज्यूले जुन ढङ्गको एक्लै एउटा निर्मम होइन अपमान यो सबै कुरा सहेर उहाँको विचारले पार्टीको आकार ग्रहण गर्यो। त्यसलाई हामीले हाम्रो ठाउँबाट तिलांश सहयोग पुर्यायौँ या त्योभन्दा बढी गऱ्यौँ, त्यो पार्टीले एउटा समयमा समीक्षा गर्छ र अध्यक्षज्यूले अगाडि सारेको विचारलाई पार्टी पङ्क्तिका सबै शुभेच्छुक, सबै अगुवा श्रमदाता भनौँ या पार्टीका केन्द्रीय कमिटीका मुख्य नेतृत्वदेखि सबै तहका कार्यकर्ता, शुभेच्छुक, श्रमदाताहरूले देशैभरि त्यो विचारलाई छर्ने काम भयो र त्यो विचार 77 जिल्लामा चाहिँ धेर थोर रूपमा त्यो विचार स्थापित हुन पुगेको छ। विचारको चाहिँ प्रवाहित गर्ने काम भएको छ र जनताले त्यसलाई अब एक ढङ्गले अनुमोदन गर्नुभएको छ। नेपाली जनताले राष्ट्रवादी देशभक्त विचारलाई अनुमोदन गर्नुभएको छ भन्ने रूपमा बुझेको छु र यो अभियान र यो मुभमेन्टलाई अगाडि बढाउने कुरामा, पार्टीलाई स्थापित गर्ने कुरामा होइन अध्यक्षज्यू लगायत सबै एउटा सामान्य तहमा रहेर स्वतन्त्र रूपमा रहेर पनि पार्टीप्रति शुभेच्छा राख्ने र यो पार्टीको जित अथवा यो पार्टीलाई एउटा नेपालको राजनीतिक वृत्तमा राष्ट्रिय पार्टीको हैसियत दिलाउने आम मतदाता, आम शुभेच्छुक र अध्यक्षज्यू लगायत पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य, समग्र पार्टी पङ्क्तिको टिमलाई पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र पार्टीले अगाडि सारेका विचारहरूलाई, योजनाहरूलाई आगामी दिनमा पनि आम नेपाली दाजुभाइहरूले चाहिँ आत्मसात गरेर यो अभियानलाई अरू उठाउने दिशामा, पार्टीलाई अझै एउटा उचाइमा लाने दिशामा हामी भित्र रहेका कमी कमजोरीहरू सच्याउँदै आत्मसमीक्षा गर्दै पार्टीलाई अझै नयाँ उचाइमा उठाउनु छ, ताकि यो देशभक्त राष्ट्रवादी विचारले यो देशको नेतृत्व नगर्दासम्म यो देशका जनताको दिलमा खुसियाली आउँदैन, आउने सम्भावना पनि देखिँदैन। त्यसो हुँदाखेरि यो विचार नेपाली जनजनले ग्रहण गर्न जरुरी छ। हाम्रो चाहिँ उपभोक्तावादी होइन एउटा चाहिँ आधुनिक लग्जरियस टाइपको जीवनशैलीले नेपाली समाजको रक्षा गर्नेवाला छैन। त्यो दिशामा, त्यो दिशा बदल्ने र त्यो दिशालाई नेपाली सभ्यता संस्कृतिको दिशामा डोर्याउने विचार भनेको श्रम संस्कृति पार्टीकै विचार हो र यो विचार अगाडि नआउँदासम्म नेपालको बिग्रदै गएको समाज पनि ठिक ट्र्याकमा आउने छैन भन्ने व्यक्तिगत रूपमा पनि मलाई लाग्छ र त्यो राजनीतिक रूपमा पनि मैले चाहिँ त्यो अनुभूत गरेको छु।
देशैभरिबाट प्रत्यक्षतर्फ तथा समानुपातिकतर्फ उठ्नुभएका वा खडा हुनुभएका तपाईँका उम्मेदवारहरू जस्तै माटो अन्जुलीमा रहेको माटो चुनाव चिन्हलाई जसरी चाहिँ उहाँहरूले स्थापित गर्नलाई भूमिका खेल्नुभयो, धेरैभन्दा धेरै त हार्नु नै भयो होइन, पराजय नै भोग्नुभयो। उहाँहरू कतिचोटि निराश पनि हुनुहुन्छ होला, के भन्नुहुन्छ तपाईँ?
होइन, अब हाम्रो पार्टीबाट उम्मेदवार बन्नुभएका जो प्रतिस्पर्धी र प्रतिस्पर्धामा जानुभएका साथीहरूले निराशा पाल्नुपर्ने कुनै कारण छैन, किनभने 4 महिनाको अवधिमा हामीले पार्टीलाई देशव्यापी रूपमा लग्यौँ। मैले अघि पनि भने करिब करिब 77 जिल्लामा हाम्रो विचार प्रवाहित भएको छ। यो हाम्रो जित हो र यो अवधिमा पार्टीलाई राष्ट्रिय पार्टीको रूपमा दर्ज गर्ने दिशामा उभियौँ होइन, र त्यो यो नै हाम्रो सबैभन्दा ठुलो विजय हो होइन। कोही 75 वर्षदेखि राजनीतिमा स्थापित पार्टीहरू थिए, कोही 20औं वर्षदेखि चाहिँ राजनीतिक रूपमा स्थापित थिए। अब अहिले बाढी नै ल्याउने पार्टीहरू, योभन्दा अगाडि उप प्रधानमन्त्री, गृहमन्त्री, 4-5 वटा मन्त्रालय सम्हालिसकेका पार्टीहरू थिए। हामी त एउटा व्यक्तिबाट सिर्जना भएको यो धरतीको विचारको रूपमा उभिएको विचारलाई आत्मसात गरेर जो उम्मेदवार हुनुभयो, विजय हुने अध्यक्ष, महासचिव र चाहिँ अब हाम्रो भोजपुरको माननीय ध्रुव राई लगायत विजय हुनेलाई पनि हार्दिक बधाई छ, अध्यक्षज्यू लगायत सिङ्गो टिमलाई, र पराजय हुने साथीहरूलाई पनि आगामी विजयको शुभकामना छ। निराशा पाल्नु अथवा एकाङ्की हुनु आवश्यक छैन। अझ चाहिँ हामी त अब एक पटक पछार्यौँ भने अब त्यो धुलो टकटक्याएर त्यो विचारलाई फेरि जनताको बिचमा नयाँ ऊर्जाका साथ लैजान सबै देशैभरिका उम्मेदवार, हाम्रा पार्टीका उम्मेदवारहरूलाई म शुभेच्छा राख्दै शुभकामना दिन चाहन्छु। उहाँहरू फेरि उठ्नुपर्छ, यो सधैँको पराजय होइन। 5 वर्ष पछाडि फेरि चाहिँ अर्को प्रतिस्पर्धाको बाट ढोका खोल्नेछ र त्यो ढोका खोल्दाखेरि अब मैदानको चाहिँ बादशाह बनेर जनताको बिचमा एउटा सिंह बनेर उहाँहरू उभिने साहस हिम्मत राख्नुपर्छ। व्यक्तिगत लाभ, लोभ, कुण्ठा परित्याग नगरिकन राजनीति मैदान खडा हुँदैन। त्यसकारण राजनीतिमा सबैभन्दा त्याग चाहिन्छ। त्यो त्याग र समर्पणले नै भोलि उहाँलाई एउटा विजयको नयाँ उचाइमा उभ्याउने यो राजनीतिको नियम हो। यो कुरालाई सबै साथीहरूले आत्मसमीक्षा गर्दै पार्टीलाई अझै बलियो र सुसङ्गठित बनाउन उहाँहरूको महत्त्वपूर्ण भूमिका छ र निराशा पाल्नु, निराश हुनु भनेको चाहिँ त्यो चाहिँ अन्त्येष्टिको यात्रा हो, होइन।
राष्ट्रवादले हार्नु हो
त्यसकारण यो देशले आशा गरेको विचार फेरि एउटा कर्नरमा पर्न सक्छ। त्यसकारण तपाईँलाई यो सन्दर्भमा के भन्छु भने यो दलाल पुँजीवाद अथवा साम्राज्यवाद निर्देशित दलाल पुँजीवादको शोषण उत्पीडनका विरुद्ध श्रम संस्कृति पार्टी फेरि पनि लड्नुपर्छ र दलाल पुँजीवादी साम्राज्यवादी शोषण अन्त्य हुन सकेन भने जनताको जीवनमा फेरि पनि खुसी आउँदैन, फेरि पनि चाहिँ राष्ट्र र जनताले निराशाको चङ्गुलमा जानुपर्छ। यो चङ्गुल भत्काउन यो चाहिँ श्रम संस्कृति पार्टी एउटा, मैले सधैँ भन्दै आएको छु एमकेजी, श्रम संस्कृति पार्टी एउटा राजनीतिक पार्टी मात्रै होइन, एउटा राजनीतिक पार्टीहरूको बिचमा प्रतिस्पर्धा गर्न जन्मेको पार्टी मात्रै होइन। यो राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता रक्षा गर्ने र प्रगतिशील विचारधारालाई अगाडि बढाउने एउटा आन्दोलन पनि हो। त्यसकारण
देशको इतिहासलाई नयाँ सिराबाट लेख्नको लागि आन्दोलन,
आन्दोलनमा यो आन्दोलन हो। त्यो आन्दोलनमा थाक्न हुँदैन र विश्राम पनि गर्न हुँदैन। त्यसकारण भूमिका तल होलान्, भूमिका माथि होलान्, होइन, यो दायाँ बायाँ भइरहन्छ। त्यसकारण अध्यक्षले अगाडि सारेको विचार दृष्टिकोणको चाहिँ योजना, लक्ष्य, उद्देश्यलाई आत्मसात गरेर निरन्तर सङ्घर्षमा ध्यान दिनुपर्छ। हामीभित्र कमजोरी होलान्, म व्यक्तिगत रूपमा मेरा पनि कमजोरी होलान्, मैले मेरा कमजोरी पनि सच्याउनु पर्छ। त्यसैले पार्टीका सबै तहका नेता नेतृत्व शुभेच्छुक सम्मका साथीहरूले आफ्नो राजनीतिक चेतनालाई विकास गर्ने दिशामा सोच्न पर्छ र आफूसँग भएका कमजोरीहरूलाई चाहिँ पखाल्दै तिलाञ्जली दिँदै नयाँ उचाइका साथ अघि बढ्ने चिन्तनका साथ आफ्नो राजनीतिक विचारलाई, आफ्नो चेतनालाई र पार्टीलाई अगाडि सार्ने र नेतृत्वलाई सबल बनाउने दिशामा अगाडि बढ्न सकिएन भने आज चाहिँ एक दिन डम्फु बनाएर बचाएर नाचे जस्तो स्थिति अथवा क्षणिक एउटा चाहिँ यो बलेसीको दर्के पानीमा आए जस्तो अथवा त्यो बलेसीको बाढी जस्तो राजनीतिमा मलाई चाहिँ व्यक्तिगत रूपमा पनि विश्वास लाग्दैन। त्यसकारण यो खालको विश्वास पनि म राष्ट्रव्यापी रूपमा रहेका हाम्रा पार्टीका शुभेच्छुक, समर्थक, नेता, कार्यकर्ता सबै श्रमदाताहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, यो मपाइत्वबाट मुक्त हुनुपर्छ। जनताको बीचमा विनयशील भएर आफ्ना विचारहरूलाई लिएर जानुपर्छ र जनतासँगै काम गर्ने हो।
तपाईँहरू यतिखेर कतै न कतै जितको अनुभूति पनि गरिरहनु भएको छ। कतिले चाहिँ तपाईँहरूलाई नागरिकको एउटा आशामाथि कतै न कतै तिलाञ्जली हुने हो भन्ने पनि आशंका पनि गरिरहेको अवस्था छ होइन उपाध्यक्षज्यू?
हजुर।
हुँदै गर्दाखेरि कतै न कतै तपाईँका थोरै उम्मेदवारहरूले त प्रतिनिधित्व गर्दै हुनुहुन्छ, फेरि पनि जनता चाहिँ धुलोमै मिल्नुपर्ने, सकिनुपर्ने, फेरि पनि निराशा नै हात लाग्नुपर्ने यो परिस्थितिलाई अब कसरी तपाईँहरूले बिउजाउनुहुन्छ नागरिकलाई, तपाईँका कुराहरू कसरी भन्नुहुन्छ? किनभने जनताले त हर्क साम्पाङको नेतृत्वमा आएको पार्टीले केही न केही फरक गर्नेछ भन्ने अपेक्षा पनि गरेका थिए, तर भोटको एउटा ब्यालेट बक्सले त तपाईँहरूलाई एउटा किनारामा, त्यो सांसदको एउटा कुनामा बसेर चाहिँ ताली पिट्नलाई मात्रै दिएको देखिन्छ
होइन, अब यो यसमा चाहिँ के छ भन्नुहुन्छ भने जियो पोलिटिक्सको अधिकतम प्रभावका कारण पनि यो परिणाम आएको छ होइन।
भनेको।
जियो पोलिटिक्स विश्व भूराजनीतिक प्रभावको चङ्गुलका बीचबाट यो परिणाम आएको छ। यसले हाम्रो उपस्थिति, मैले अघि भने, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नेपाली जनताको आत्मसम्मान र स्वाभिमानको पक्षमा श्रम संस्कृति पार्टीको उपस्थिति भनेको बलियो र यो सिंह गर्जनको उपस्थिति हो। अध्यक्ष महासचिव सहित केही साथीहरू संसदमा पुग्नुहुनेछ। हाम्रो 5 देखि 6 देखि 7 जनाको रिप्रेजेन्ट हुन सक्ने आकलन गरेका छौँ। त्यति भए इनफ हुन्छ अहिलेलाई, होइन? त्यही विचारले भोलि हामीलाई स्थापित गर्छ। त्यसकारण अध्यक्षज्यूको जो राष्ट्रप्रतिको लगाव छ त्यसमा म चाहिँ असाध्यै आशावादी, अनुग्रहित र चाहिँ उत्साहित छु, होइन? पार्टी पङ्क्ति पनि उत्साहित हुनुपर्छ र हामीले हाम्रा तत्त भूमिकाबाट, अब म त त्यो संसदमा नपुगे पनि पार्टीको भूमिकामा छु, पार्टी सङ्गठनको काममा मेरो क्षमता, योग्यता र मेरो राजनीतिक चेतनाले जति मलाई अगाडि धकेल्न सक्छ र पार्टीलाई जति उठाउन सक्छु त्यो मेरो अहोरात्र प्रयत्न हुनेछ। चाहे तपाईँहरूको मिडियाबाट होस्, पार्टीको निमित्त कर्म हुनेछ, पार्टीका विचारहरूको सम्प्रेषण गर्नेछु र चाहिँ भूगोलमा पनि जनताको बिचमा, होइन, पार्टीका विचारहरू लिएर जानेछु र आम जनतालाई सङ्गठित गर्ने दिशामा पार्टी पङ्क्तिका साथीहरूको पनि त्यो साझा योगदानबाट पार्टी नयाँ सिराबाट उठ्नेछ र पार्टीको अब चाँडै नै केन्द्रीय समितिको बैठक पनि होला, त्यसले पनि आत्मसमीक्षा गर्ने नै छ र आगामी यात्राका निमित्त, होइन, चाहिँ पार्टी पङ्क्तिले अथवा पार्टीको मुख्य टिमले, होइन, एउटा वैचारिक राजनीतिक दस्तावेज सहित अब चाहिँ जनताको बिचमा अगाडि जानुपर्छ। अब फेरि चुनाव आउने बेलामा मात्रै सोचियो भने त्यो आत्मघाती हुन्छ। त्यसकारण इन टाइम पार्टीको काम अहोरात्र निरन्तर एउटा नदीको प्रवाह चाहिँ बगिरहनु पर्छ। म देशैभरिका श्रम संस्कृति पार्टीका मैले अघि पनि भने सबै सबै शुभेच्छुक, समर्थक, सबै सबै श्रमदाताहरूले नयाँ ढङ्गले सोच्ने र आफ्नो स्थानीय आवश्यकता अनुसार पार्टीको मूल स्पिरिट र विचारलाई नछोडिकन निरन्तर निरन्तर जनताको बीचमा जाने र पार्टीले राजनीतिक रूपमा राष्ट्र विरुद्ध राष्ट्रको र जनताको शोषण हुने ढङ्गका चाहिँ सरकारले नीति ल्यायो भने त्यसमा खबरदारी गर्ने, हैन, अन्तर्राष्ट्रिय जगतबाट विभिन्न बहानामा छदमबेसी शैलीमा हैन साम्राज्यवादी शोषण उत्पीडनबाट मुक्त हुनका निमित्त पार्टीले निरन्तर सङ्घर्ष गर्नुपर्नेछ, जनतालाई जागृत गराउनु पर्नेछ र थुप्रै हामीभन्दा बाहिर रहेका राष्ट्रवादी देशभक्त पङ्क्तिलाई पनि जोड्ने र सँगै हिँड्ने र सँगै हिँड्न नसक्नेहरूको पनि राष्ट्रवादी देशभक्त प्रगतिशील पङ्क्तिसँग राष्ट्रिय मुद्दाहरूमा सहकार्य र चाहिँ एकताको भावले सङ्घर्षको उठान गर्दै अगाडि गइयो भने यो राष्ट्रलाई साम्राज्यवादी हस्तक्षेप र साम्राज्यवादी दलाल पुँजीवादको शोषण उत्पीडनबाट जुन दिनसम्म मुक्त गर्न सकिँदैन नेपाली जनताको जीवनमा मैले दावाका साथ भन्छु खुसियाली आउनेवाला छैन। त्यसो हुँदा त्यसका निमित्त श्रम संस्कृति पार्टी र पार्टीको नेतृत्व अहोरात्र यो दिशामा कर्मशील भएर लाग्नेछ, खट्नेछ र जनताका सुख दुःखमा पार्टीको सामर्थ्यले भ्याएसम्म जनतालाई नै सहयोग पुर्याउने कर्महरू चाहिँ श्रम संस्कृति पार्टीले निरन्तर गरिरहनेछ।
तपाईँलाई एउटा आरोप छ क्या उपाध्यक्षज्यू, तपाईँले चुनाव हारिसकेपछि पार्टी छोड्दै हुनुहुन्छ भन्ने आरोप छ।
अब यी सब यो कसका कुन कुनामा कुन झाडीमा कसले जाँड खाएर यस्ता धारणा र विज्ञापन गर्छ, यस्तो उडन ठेउलो यो केटाकेटी प्रश्न नगर्नु न। यतिको युवा पत्रकारले सिम्पल्ली यस्ता कुरा बुझ्नु पर्यो।
होइन, हामीले सुनेका छौँ कतै न कतै लोकनाथ चुडाल चाहिँ पार्टीसँग असन्तुष्ट छ भन्ने पनि सुनेका छौँ।
होइन, अब त्यो तानाबुना बुन्न पाइन्छ, भन्न पाइन्छ। अनि म त्यो असन्तुष्ट थिएँ भने पार्टीको यो वकालत गर्दैन थियो होला नि त लोकनाथ चुडालले, यसरी पनि बुझ्ने होला नि त।
तपाईँले निर्वाचनको बारेमा बेलामा विभिन्न जिल्ला सुदूरपश्चिम डडेलधुरादेखि लिएर झापाको चाहिँ काकरभिट्टा, मेचीपुल, पहाडका विभिन्न जिल्लाहरूमा गएर नागरिकलाई बाचा गर्नुभएको छ कि हामीले जित्यौँ भने यो गर्छौँ, हामी तपाईँ कहाँ आउँछौँ भनेर। कति ठाउँमा तपाईँहरूले विजय हासिल गर्नुभयो, कति ठाउँमा हासिल गर्नु भएन, त्यो निर्वाचनको प्रक्रिया हो। जित्नु भएको ठाउँहरूमा तपाईँ फेरि धन्यवाद दिन पुग्नुहुनेछ, के छ योजना?
त्यो समयले पुर्याउँछ नि। त्यहाँ जनतासँग जे कुरा भनिया छन् त्यहाँ हाम्रो पार्टी पङ्क्ति छ, भोलि पार्टी अभियानका कार्यक्रमहरू हुन्छन्, ती हिजो निर्वाचनको अभियानमा पुगेका जिल्लामा मात्रै होइन, नपुगेका जिल्लामा पनि पुग्नुपर्छ। यो त राजनीतिक कार्यक्रमले लाने कुरा हो, त्यहाँ चाहिँ यसो टुर गर्न अथवा घुम्न जाने कुरा होइन नि। पार्टीको विचार बोकेर जाने हो, पार्टीको नीति बोकेर जाने हो, पार्टीको योजना बोकेर जाने हो। जो सरकारी निकायबाट कानुन विधा र विधिको तहबाट जहाँ जसले चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ उहाँहरूले ती कुरा त्यहाँका जनताको ती कुराहरू बोक्नुहुन्छ, त्यो अभियानमा जानुहुन्छ भने पार्टीको तर्फबाट उपाध्यक्षको हैसियतले त्यहाँ सहयोग चाहियो भने प्रतिनिधिज्यूहरूले नै निमन्त्रणा गर्नुहुनेछ। हामी फेरि त्यहाँ पुग्छौँ र चाहिँ जनतालाई त्यो आह्वान गर्छौँ। जो जनताले हामीलाई आत्मसात गरेर मत दिनुभयो उहाँ पनि यो विचारको एउटा अंशियार हो। यो विचारलाई सफल बनाउन त चाहिँ उहाँहरूको पनि उत्तिकै भूमिका हुन्छ क्या। यो चाहिँ राजनीति भनेको एकजना व्यक्तिले मैले यो गरिदिन्छु भनेर हुने विषय होइन। यो जनता र पार्टी चाहिँ माछा र पानी जस्तो सम्बन्ध अथवा नङ र मासुको सम्बन्ध जस्तो सम्बन्ध हुनुपर्छ। मासु ताने पनि दुख्छ, नङ ताने पनि दुख्छ। त्यसकारण नेतृत्व र जनताको सम्बन्ध यो भएन भने त्यो पार्टी नै बन्दैन। त्यसकारण हिजोका पुराना पार्टीहरू पछारिएको त जनताबाट कटेर हो नि त।
ओके।
हामीले त्यो गल्ती गर्नै हुँदैन। त्यसो हुँदा जनताकामा नपुग्ने, अब तपाईँले भन्न खोज्नुभयो तपाईँ भोलि ओखलढुङ्गा पुग्नुहुन्न अथवा खोटाङ पुग्नुहुन्न, तपाईँ डडेलधुरा पुग्नुहुन्न भन्ने संशय हो। म त अछाम दार्चुला अझ मेरो स्वास्थ्यले साथ दियो भने लिपुलेख लिम्पियाधुरा पुगेर श्रम संस्कृति पार्टीको एउटा उपाध्यक्षको हैसियतले त्यहाँ राष्ट्रिय फहरा चाहिँ राष्ट्रिय ध्वजा फहराउने र चाहिँ क्षेत्रीय प्रभुत्ववाद विरुद्ध चाहिँ वकालत गर्ने चाह छ मलाई। अब मान्छेले त्यो अराजनीतिक ढङ्गले होला, मान्छेको चेतनासँग कसैलाई ईर्ष्या होला, क्षमतासँग ईर्ष्या होला, होइन, नाङ्ला जत्रो सर्टिफिकेट बोकेर बस्ने अनि हामीभन्दा फुच्चेले राजनीति सिकाउने यो खालका पीडा पनि होलान् नि, होइन। त्यो पीडाले कुनै कुनामा गएर चाहिँ विष वमन गर्ने प्रवृत्तिसँग मेरो कुनै गुनासो छैन। पार्टी पङ्क्तिले मूल्याङ्कन गर्छ क्या। एउटा उपाध्यक्षको हैसियतले लोकनाथ चुडालको भूमिका पार्टीले महसुस गरेकै होला र श्रम संस्कृति पार्टीलाई विश्वास गर्ने आम समर्थक शुभचिन्तकले पनि गहिरो गरी त्यो भूमिकालाई महसुस गर्नुभएकै होला। त्यसकारण व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म राजनीतिमा नआउँदा पनि बाँच्न सक्छु, होइन? म घरै बसेर आफ्नै परिवारसँग रमाएर पनि मेरो जिन्दगी कट्छ। 30 वर्ष त मैले कन्टिन्युटी राष्ट्रको सेवा गरेको छु, होइन? राष्ट्रको सेवा गर्ने। तर अर्को कुरा सँगसँगै के हो भने म जीवित रहँदासम्म यो राष्ट्रप्रति लडिरहने एउटा सचेत सिपाही हो। त्यो भएको हुनाले विचार र राजनीतिका हिसाबले श्रम संस्कृति पार्टीलाई टेवा पुर्याउनुपर्छ। यही विचार मात्रै अब राष्ट्रको चाहिँ यो चाहिँ अग्रगामी विचार हो र मौलिक विचार हो। यो राष्ट्र र समाजलाई एकैचोटि उठाउँछ। यो राष्ट्रमा चाहिँ विभक्त हुँदै गएको समाजलाई एक ठाउँ ल्याउँछ। यहाँ चाहिँ हाम्रो चाहिँ खसमसौट हुँदै गरेको अथवा चाहिँ पश्चिमा सेन्टरहरूबाट अतिक्रमणमा परेको हाम्रो सभ्यता संस्कृतिको संरक्षण पनि श्रम संस्कृति पार्टीले गर्छ भने म त्यो पहिचान बोकेको नागरिक हो। मेरो राष्ट्र नेपाल हो र म नेपाली हो। म आज लडिराखेको त नेपाली पहिचान बचाउन हो।
तपाईँ यसरी ठुला ठुला कुरा गर्दै गर्दा तपाईँको पार्टीको केन्द्रीय कमिटीभित्र तपाईँ उपाध्यक्ष हुनुहुन्छ, त्यो कमिटीभित्र चाहिँ कतै न कतै फेसबुकमा कति लाइक आयो, कति भ्युज आयो भनेर ल 100 लाइक आएछ वा गरेर ताली पिटाउने मान्छेहरूको जमातले चाहिँ पार्टीलाई सक्दैछ भन्ने पनि हल्ला चिया पसलतिर यता कहीँ सुनिन्छ क्या?
होइन, अब यी सबै यी अवाञ्छित हल्लाको जवाफ त म मिडियामा दिँदैन, होइन?
भनेपछि तपाईँको केन्द्रीय समिति सबै चाहिँ केन्द्रीय समिति सदस्यहरू चाहिँ सबै राजनीतिले परिपक्व छन् भन्ने तपाईँको बुझाइ भनाइ धारणा?
होइन, त्यो आवश्यकै छैन क्या। पार्टीमा के छ के छैन त्यो पार्टीले समीक्षा गर्छ, त्यो पार्टीको केन्द्रीय कमिटीमा छलफल हुन्छ, अनि त्यो छलफल चाहिँ मिडियामा हुँदैन।
पार्टी कसका लागि बनाउनु भयो तपाईँहरूले? पार्टी कसका लागि बनाउनु भयो?
होइन, पार्टी जनता र राष्ट्रका लागि हो, होइन?
जनताले प्रश्न गर्दा तपाईँ यसरी पार्टीले गर्छ भनेर तपाईँ तर्किन पाउनुहुन्छ?
होइन होइन, अब जनताले प्रश्न होइन, यो राजनीतिमा अथवा पार्टीका
यो जनताको पक्षको प्रश्न हो। एउटा केन्द्रीय कुनै पार्टीको केन्द्रीय सदस्य भनेको त जनताको नेता होला नि त।
होइन, त्यो तपाईँको प्रश्न जायज छ, तर चाहिँ ती विषयहरू पनि कसैको कमी कमजोरी नै छैन अथवा कसैले कमी कमजोरी नै गरेन म यो दाबी गर्दैन, होइन? त्यस्ता कमी कमजोरी होलान्, तर त्यो समीक्षा गर्ने चाहिँ मिडियामा होइन क्या। त्यो समीक्षा गर्ने भनेको पार्टीको सिस्टमभित्र हो, पार्टीको कमिटीमा हो, पार्टीको केन्द्रीय कमिटीमा हो, पार्टीको केन्द्रीय परिषदमा हो, होइन? मिडियामा छलफल गर्ने विषय होइन। भन्न खोजेको कुरा यति हो। त्यो छलफल त पार्टीले चाहिँ आफ्नो सम्बन्धित निकायमा छलफल गर्ने कुरा त अब पहिल्यै मिडियामा छलफल गर्ने कुरा राजनीतिक हुँदैन, होइन?
केही केही तपाईँका केन्द्रीय समितिका सदस्यहरूलाई तपाईँहरूले निर्देशन नै दिइसक्नुभयो, यो नगर्लास् यो गर्लास् भन्ने स्टेटसै लेखिसक्नुभयो।
त्यो नीतिसम्मत हुँदैन, होइन?
तपाईँहरू फेरि यो सम्बन्धित निकायमा काम गर्ला भनेर चाहिँ तपाईँ भन्दै हुनुहुन्छ।
होइन, अब त्यो कहाँ कसले गरे, अब त्यो लिखित रूपमा हामी कहाँमा उजुरी पनि आएको छैन, होइन?
म तपाईँलाई प्रमाण दिउँ।
मौखिक रूपमा आएको विषय पनि छैन। त तपाईँले उठाउन खोजेका जति पनि साङ्गोपाङ्गो विषयहरू छन् ती विषयहरूलाई पार्टी सेन्टर कमिटीको बैठकमा आउने नै छन्, आउँछन्, होइन? पार्टीलाई ठुलो अनुशासन र चाहिँ एउटा आर्थिक अनुशासन, सामाजिक अनुशासन, एउटा चेन अफ कमान्ड र एउटा मर्यादाभित्र लिएर जानै पर्छ। छलफल गर्ने ठाउँ पार्टीको राष्ट्रिय सम्मेलन होला अथवा पार्टीको केन्द्रीय समिति होला, पार्टीको केन्द्रीय चाहिँ सभा होला, त्यहाँ छलफल गरेर त्यो किसिमका पार्टीलाई हानि नोक्सानी गर्ने, समाजलाई हानि नोक्सानी गर्ने त्यो खालका प्रवृत्ति छन्, पार्टीको मूल विचारलाई चाहिँ कमजोर बनाउने त्यो खालका प्रवृत्ति छन् भने त ती कुरा चाहिँ पार्टीमा छलफल हुन्छन् र आगामी दिनमा ती कुराहरू चाहिँ सच्याउने कुरा पार्टीले आफै गर्छ। त्यसो हुँदा व्यक्ति विशेष, पात्र विशेष सबैसँग शुद्ध होइन, तपाईँसँग पनि कमजोरी हुन सक्छन्, कमजोरीबाट सिक्नुपर्छ, मान्छेले सच्चिने अवसर पनि पाउनुपर्छ। कमजोरी व्यक्तिगत रूपमा मसँग पनि हुन सक्छन्, त्यसकारण कमजोरीबाट सिक्ने हो, कमजोरी दोहोऱ्याउनु हुँदैन। त्यसकारण यी सबै कुराको समीक्षा चाहिँ पार्टीको केन्द्रीय समितिमा हुन्छ, केन्द्रीय सभामा हुन्छ, होइन? त्यसो हुँदाखेरि अब मिडियामा फलानु पात्र यस्तो, ए भन्ने पात्र यस्तो, बी भन्ने पात्र यस्तो भन्दै हिँड्नु त्यो अर्को अराजकता हुन्छ। म त्यो अराजकतातिर जाँदैन।
तपाईँको यो तर्कसँग सहमत हुँदै मैले तपाईँलाई अर्को आरोप के लगाएँ भन्नुहुन्छ भने नि, तपाईँहरूको पार्टीलाई चाहिँ यो मेरो आरोप होइन है, म सञ्चारकर्मी एमके चामलिङले गरेको प्रश्न होइन यो। तपाईँलाई हेरिराखेका कसैले आशाको नजरले हेऱ्यो होला, कसैले आलोचनाको नजरले हेऱ्यो होला, कसैले रमाइलोको लागि हेऱ्यो होला, कसैले के रहेछ त भनेर उत्सुकताका लागि हेऱ्यो होला। तपाईँलाई हेरिराख्ने मानिसहरूले चाहिँ श्रम संस्कृति पार्टी वा लोकनाथ चुडालले नेतृत्व गरिरहेको पार्टी चाहिँ माग्ने पार्टी हो भनेर चाहिँ भनिरहेका छन्। किन भन्नुहुन्छ भने नि, सुन्नुहोस् न, म प्रश्न कम्प्लिट हुन दिनुहोस् है।
मैले होइन।
तपाईँका प्रत्येक उम्मेदवार भनिएका, अलिअलि सामाजिक सञ्जालमा चिनिएका जस्ता उम्मेदवारहरू वा नेता भनिएकाहरू, तपाईँहरूले त तिनीहरूलाई अगुवा श्रमदाता भन्नुहुन्छ, उनीहरूले चाहिँ ठ्याक्कै फेसबुक खोल्यो कि उनीहरूको एउटा ब्याङ्कको एउटा क्युआर टक्कै फालिदिइहाल्ने, प्लिज सहयोग गर्नुहोस् भनेर मागिरहेको। तपाईँहरू माग्ने पार्टी माग्नेको झुन्ड बनाउनु खोज्या कि?
आफ्ना आफ्ना पर्सेप्सनहरू हुन्छन्, उनीहरूले अब त्यो राजनीतिलाई कुन ढङ्गले बुझेका छन् होइन, सिक्ने क्रममा छन्। यस्ता कमी कमजोरी महसुस नगरिएको होइन, महसुस गरिया छ।
तपाईँहरूले भनिरहनु भएको छ नि, म विदेशमा भएका नेपालीहरूको पक्षमा काम गर्छु, म नेपाल झिकाउँछु, न तिमीहरूको परिवारसँगै बसेर काम गरी खान सक्ने वातावरण बनाउँछु भनेर तपाईँहरू भन्ने, तर तिनै विदेशमा भएका कामदारहरूलाई क्युआर फाली फाली भावनात्मक मिसाइल फालेर हामीलाई पैसा चाहियो भनेर सहयोग माग्ने, अनि त्यो सहयोग कताबाट बिचरा त्यो रात दिन दुःख गरेर पठाएको पैसा देखाएर चाहिँ यहाँनिर तपाईँका केही पदाधिकारीहरू चाहिँ छाती फुलाएर मैले यो गरे हुँ, मैले जति गर्न सक्छस् भनेर कतै न कतै बोलिरहेको देखिन्छ।
सुन्नु न, सुन्नु। होइन, अब त्यो खालका कमजोरीहरू छन्, मैले तपाईँलाई अघि नै भनिसकेँ। यी सबै कमजोरीको निवारण निराकरण गर्ने र पार्टीको चेन अनुशासन, विचारप्रति र निष्ठाको चाहिँ राजनीति होइन, यी सबै कुरालाई अङ्गीकार गरेर नहिँड्ने र यो चाहिँ एक ढङ्गको तपाईँले प्रश्न उठाए जस्तो रवैयालाई नियन्त्रण नगर्ने हो भने त हामीले अध्यक्षज्यूले फोरकास्ट गरेको विचारलाई अगाडि लिएर नहिँड्ने प्रवृत्तिको रूपमा बुझेको छु। अब साथीहरू कति सच्चिनुहुन्छ होइन, त्यो चाहिँ अध्यक्षज्यूको विचारलाई नबुझेको भन्ने रूपमा बुझेको छु। त्यसो हुँदाखेरि यी कमजोरी देखिएका कमजोरी हुन्, यी कमजोरीहरू सच्याउनलाई केन्द्रीय समिति र केन्द्रीय महासभाले नै यी कुराहरूलाई चाहिँ निस्तेज गर्छ, हल गर्छ, सच्याउँछ र पार्टी अगाडि बढ्छ।
तपाईँले साङ्गोपाङ्गो उत्तर दिनुभयो,
साङ्गो पाङ्गो होइन, हुने नै यही हो। तपाईँले अहिले यहाँ सोध्नुभयो, तपाईँको मिडियामा म बोल्दै गर्दा अब तपाईँले कुनै एकजनाको देख्नुभयो त्यो भन्नु होला, अथवा ल मान्नुहोस् 100 जनाकै होला, उनको कारवाही
एकजनाको होइन, प्राय मैले देखेको होइन, मानिसहरूले भनिरहेका। तपाईँको पार्टीमा समानुपातिक तर्फको मत कम आउनुको कारण पनि त्यही हो भनेर चाहिँ भन्नेहरूले भनिरहेका छन्। ती जो जो तपाईँले समानुपातिकका उम्मेदवार भनेर पठाउनु भएको छ, केही एकदमै असल मान्छे छन्, केही केही त टिप्दै पछार्ने खालको छन्, अनि यिनीहरूलाई किन मत दिने भनेर भनिरहेको पनि मैले मेरो यही थोत्रे कानले सुनेको छु क्या उपाध्यक्षज्यू।
होइन, ठिक छ। यस्ता आग्रहहरू पनि हुन सक्ने भए, पूर्वाग्रहहरू पनि हुन सक्ने भए, आक्रोशात्मक प्रश्नहरू पनि हुने भए, त्यो जनताले गर्छन्, जनताले देखेपछि प्रश्न उठाउनु स्वाभाविक हो र त्यो जसले गरेका छ उनीहरूले नै जनतासँग माफी माग्नुपर्ने दिन आउन सक्छ। मेरो उत्तर यो हो। त्यसकारण संस्थागत रूपमा चाहिँ मैले भने त्यसलाई नियन्त्रण गर्ने र कारवाही गर्ने निकाय केन्द्रीय समिति अथवा केन्द्रीय महासभा भन्दा अर्को निकायले कारवाही गर्न सक्दैन होइन। ती विषयहरूलाई चाहिँ उठान त तपाईँले जसरी उठाउनु भएको छ यसरी जनताको बिचमा अस्पष्ट र अलिकति अराजक शैलीहरू थोर बहुत देखा नपरेका होइनन्। ती कुरालाई नियन्त्रण गर्ने निकाय भनेकै केन्द्रीय सदस्य हो, केन्द्रीय कमिटी हो। त्यो केन्द्रीय कमिटीमा छलफल भएपछि मात्रै ती कुरालाई चाहिँ पदाधिकारीको तहमा छलफल भएर केन्द्रीय कमिटीमा भएपछि मुख्य नेतृत्वले निर्णय लिने कुरा हो नि त यो त एउटा।
तपाईँको के अर्को आरोप छ क्या उपाध्यक्षज्यू, यो मैले लगाएको आरोप होइन है, फेरि पनि आदरणीय दर्शकवृन्द, यो म एमके चामलिङ बोल्दैछु र मैले लगाएको आरोप होइन। श्रम संस्कृति पार्टीप्रति आशा राख्ने वा शङ्काको दृष्टिले हेर्ने, विरोध गर्नलाई हेर्ने वा रमाइलोको लागि हेर्ने दर्शकहरू वा नागरिकहरूले सोधेको प्रश्न म तपाईँलाई सोध्दैछु, वा समाजका बुजुर्ग भनिएकाहरूले गर्ने प्रश्न चाहिँ प्रतिनिधि भएर म तपाईँलाई सोध्दैछु।
तपाईँहरूले चाहिँ कतै न कतै यो तपाईँका केन्द्रीय कमिटीका सदस्यहरू कतिलाई चाहिँ सहसचिव कि उपसचिव ठुलो भनेर भन्यो भने त्यो पनि थाहा छैन भन्छ क्या।
होइन, त्यो अब त्यो त्यही त राजनीतिक चेतना अथवा पार्टीले अघि सारेको विचारलाई कसरी आत्मसात गर्न सकिएको छ भन्ने कुरा नै पहिलो कुरा हो, होइन? अनि चाहिँ पार्टीको विचारलाई म स्थापित गर्छु भन्दा ती कर्मले त विस्थापित गर्नेतिर लैजान्छ। त्यसो हुँदाखेरि अब पार्टी भनेको एउटा समुद्र पनि हो, होइन? त्यहाँ राम्रो चिज पनि बगेर आउँछ, नराम्रो चिज पनि आएको हुन्छ, त्यो चाहिँ एउटा समयमा फिल्टर हुँदै जान्छ। जस्तो तपाईँलाई एउटा शरीरकै रूपमा उदाहरण दिनु पर्यो भने नाक भएन भने मान्छे कस्तो हुन्छ होला, एकछिन कल्पना गर्नुहोस्।
होइन, सबैको नाक नहुँदा त त्यसलाई कमन मानिने होला, तर लोकनाथ चुडालकै मात्रै भएन भने चाहिँ बिचरा के भयो भनेर भन्ला।
मैले एक्जाम्पल भन्दैछु, आँखा भएन भने के हुँदो, तर आँखा संसार देख्ने चिज हो नि, तर त्यो आँखाबाट फोहोर पनि आउँछ नि, त्यो फोहोर सफा गर्नु भएन भने एमके चामलिङ पनि कुरूप देखिन्छ होला नि त। त्यसकारण त्यो आँखा पनि सफा गर्नुपर्छ। यो नाक एउटा शरीरको सौन्दर्य हो, त्यहाँभित्रबाट फोहोर पनि आउँछ, त्यो फोहोर चाहिँ ओठैसम्म बोकियो भने एमके चामलिङसँग छुन पनि घिनलाग्दो होला नि त। त्यसकारण ती कुराहरू, कान पनि एउटा शरीरको शोभा हो, अनि त्यो कानभित्र पनि फोहोर हुन्छ, त्यो पनि सफा गर्नुपर्छ। यो मुखले जीवन बचाउने काम पनि गर्छ, संसार चलाउने काम पनि गर्छ, तर यो मुखलाई पनि सफा गर्नुपर्छ। आरबिआर सिङ्गो शरीर चलाउन आरबिआर पनि त्यहीँबाट हाल्नुपर्छ। एउटा सिङ्गो शरीर पनि होइन, यो पेटले टोटल फङ्सन गरिदिएन भने चाहिँ शरीरले गर्नुपर्ने फङ्सन गरिदिएन भने मान्छे बिरामी पनि हुन्छ होला। त्यसकारण राजनीतिक जीवन र पार्टी जीवन पनि त्यस्तै हो। त्यसकारण पार्टीलाई स्वस्थ राख्न, तन्दुरुस्त राख्न, सफा र जनताको विचारलाई अक्षुण्ण राखेर अगाडि बढ्न यसको सफाइ जरुरी छ, होइन? यसको सम्हार गर्न जरुरी छ, होइन? यसको स्याहार गर्न जरुरी छ। त्यो स्याहार भनेको इमानको कसीमा उत्रिनुपर्छ। राजनीतिमा नैतिक इमान भएन भने पुराना पार्टीको हविगत नयाँ भन्नेहरूको पनि हुन्छ, हाम्रो पनि भोलिका दिनमा हुन सक्छ। त्यसकारण आजै थुप्रै कुरा नमिलेका कुरा मिलाउने, सच्याउने र विचारमा अझै निखार भएर जाने। त्यसकारण अब यो कतिले फेरि म त सिधा भन्छु होइन, कतिले चाकरी गरेको भनेर बुझ्लान्, कतिले बडो चाहिँ बचाउका निमित्त भनेको भन्लान्। मेरो सुस्पष्ट कुरा के हो भने अध्यक्षको विचारमा धुमिल आयो भने यो पार्टी रहँदैन। मेरो कुरा त्यो अध्यक्षको विचारमा धुमिल गराउने प्रयत्न गरियो भने, होइन, प्रयत्न गरियो भने क्या एबिसी जो कोही हुन सक्ला, त्यो विचारलाई सही ढङ्गले बुझ्नु पर्यो।
भनेको कसले त्यो गरिरहेको तपाईँलाई लाग्छ त्यो? तपाईँको अध्यक्ष, सुन्नुहोस् न, तपाईँको अध्यक्षज्यू चाहिँ साँच्चै नै राष्ट्रप्रेमी हुनुहुन्छ, नो डाउट, नो क्वेसन्स, होइन?
नेतृत्व
उहाँसँग माटोलाई जति माया गर्ने क्षमता छ न त्यो लोकनाथ चुडालसँग छ न मसँग छ। उहाँ धुलोसँग रमाउनुहुन्छ, नागरिकको आँसुसँग उहाँ रमाउनुहुन्छ। कैयौँ आँसुहरू मैले उहाँको देखेको छु, जो चाहिँ एउटा वृद्ध आमाको खुट्टाको जुत्ताको अवस्था देख्दा रोइरहेको मैले देखेको छु। कैयौँ बच्चाहरू चाहिँ सही शिक्षा लिन नपाउँदै गरेको अवस्था देख्दै गर्दा उहाँ रोएको मैले देखेको छु। त्यति मात्रै होइन, प्रकृति जलिरहँदा पनि उहाँ रोएको मैले देखेको छु। यति कोमल र यति सफा मन भएको नेता संसारमा विरलै होला। उदाहरणको लागि यतिखेर हर्क साम्पाङ छ, फेरि अर्को हर्क साम्पाङ आउला नआउला, यो मैले पुलिन्दा बाँधेर हर्क साम्पाङको जय जयकार गरेको होइन, चाहिँ यथार्थ हो म तपाईँलाई।
होइन, त्यो मैले तपाईँलाई
तर तपाईँहरू जो चाहिँ हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउनलाई यतिखेर आफूलाई अग्रपङ्क्तिमा लिएर हिँडिरहनु भएको छ, तपाईँको चरित्रमाथि, तपाईँको स्वभावमाथि, तपाईँको बोल्ने शैलीमाथि, तपाईँले हेर्ने शैलीमाथि र मानिसहरूसँग गर्ने व्यवहारमाथि, तपाईँ भन्दा अन्य दलसँग गर्ने तपाईँहरूको व्यवहारमाथि चाहिँ मानिसहरूले प्रश्न गरिरहेका छन्। तपाईँहरू हर्क साम्पाङलाई अझै रुवाउनलाई, हर्क साम्पाङलाई खतम पार्नलाई लागि पऱ्यो कि हर्क साम्पाङलाई निर्माण गर्नलाई, हर्क पथ वा हर्क विवादलाई, हर्क विचारलाई चाहिँ स्थापित गर्नलाई लागि पर्नुभयो? अलिकति बताउनुहोस् त।
अब त्यसमा अब संस्थागत रूपमा मैले अघि नै थुप्रै विषय राखिसकेँ, होइन?
व्यक्तिगत विषयमा अथवा तपाईँको प्रश्नमै एन्सर छ। लोकनाथ चुडाल हर्क साम्पाङ बन्छु भन्यो भने त्यो अवैज्ञानिक हुन्छ।
तर कोही कोही त त्यस्तै बनेको देखिन्छ ठ्याक्कै।
सुन्नु न, होइन, त्यो बौलाउन त पाइन्छ नि त, होइन?
ठ्याक्कै म नै हुँ भन्ने टाइपको, म भए हर्क साम्पाङै रहँदैन टाइपको व्यवहार देखे पनि देखाइन्छ त्यतिखेर।
म होइन, अब त्यो त्यस्ता प्रवृत्तिहरू हुन्छन् समाजमा। म एउटा संस्कृति पार्टीको उपाध्यक्ष है, सुन्नु न, अब शक्ति अशक्ति यो कुरा पनि छोडिदिनुहोस्, धेरै फुर्को जोड्नु परेन।
केन्द्रीय उपाध्यक्ष, शक्तिशाली उपाध्यक्ष हो।
त्यो पार्टीको आजका दिनमा म उपाध्यक्ष हो, होइन? शक्तिहीन हो कि शक्तिशाली हो कि अथवा अति शक्तिशाली हो, त्यो गौण कुरा हो। लोकनाथ चुडालले बुझेको व्यक्ति पहिला त व्यक्ति होला नि लोकनाथ चुडाल, होइन? एउटा देशको नागरिक। यो नागरिकले अघि तपाईँले हाम्रो अध्यक्षको बारेमा तपाईँले जे भन्नुभयो नि, त्यो कुरा देखेर म यहाँ आएको होला। त्यसकारण यस्तो विचारको यो देशमा संरक्षण हुनुपर्छ र यो विचारलाई सहयोग गर्नुपर्छ, यो विचारलाई टेवा पुर्याउनुपर्छ भन्ने ध्येयले लोकनाथ चुडाल श्रम संस्कृति पार्टीमा अथवा श्रमदान अभियानमा जुड्यो होला। उसले कत्रो ढुङ्गा बोक्न सक्यो, कत्रो खुकुरी नचाउन सक्यो, कत्रो हँसिया तान्न सक्यो, कत्रो भारी बोक्यो, उसको शारीरिक क्षमता जति हो त्यति गर्यो होला। तर त्यो विचारलाई स्थापित गर्ने कुरामा लोकनाथ चुडालले काहीँ कमजोरी गर्यो, काहीँ कन्जुस्याइँ गर्यो अथवा काहीँ कमजोरी गर्यो भन्ने मलाई गरेँ भन्ने मलाई लाग्दैन। त्यसो हुँदाखेरि त्यो चाहिँ आम जनता र सिंह पार्टी पङ्क्तिले बुझ्ने कुरा हो। विचारको हिसाबले अध्यक्षको विचारलाई स्थापित गर्न सक्छु अथवा अध्यक्षज्यूको विचारलाई जनताको बिचमा लैजान सक्छु। म हर्क साम्पाङ बन्न हिँडेको, हर्क साम्पाङ भनेको मै हो, हर्क साम्पाङ मै बन्छु, यो मेरो यो जीवनमा दाबी हुँदैन। त्यसो भनियो भने अराजकता हुन्छ।
तर कोही कोहीले त्यस्तै गरेको देखिन्छ।
होइन, अब कोही कोहीले के गरे त्यतातिर पनि नजाउँ। मैले मात्रै चाहेको यो देशलाई श्रद्धेय अध्यक्षज्यूले प्रतिपादन गरेको विचारलाई नेपाली जनताले आत्मसात गर्न जरुरी छ र त्यो विचारको त्यो महान यात्रामा लामबद्ध हुन जरुरी छ। त्यही विचारले मात्रै राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्छ। विभिन्न जातीय चाहिँ जो विभेद छ, यो विभेदको पनि अन्त्य त्यही विचारबाट मात्रै हुन्छ, होइन? योभन्दा अगाडिसम्म थुप्रै वादहरू आए, वर्ग विभेदका कुरा आए, जातीय मुक्ति आन्दोलनका कुरा आए, तर त्यो त भएन नि त। तर चाहिँ त्यो श्रम संस्कृति पार्टीको जीवन व्यवहारले त्यो कुरा गर्छ। मेरो विश्वास त्यो हो आजका दिनमा।
अब म तपाईँलाई अन्तिम प्रश्न गरेँ, यो अन्तिम प्रश्न हो। तपाईँहरू सांसदमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँको अध्यक्षले कता दार्चुलामा एउटा पुल पनि बनाउँछु भन्नुभएको छ श्रमदानबाट, सँगसँगै संसदमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। अबको आउँदो दिनमा श्रम संस्कृति पार्टीलाई जनताले कुन रूपमा देख्नेछन्, अलिकति तपाईँले परिकल्पना गर्नुभएको बताइदिनुहोस् त हाम्रा दर्शकहरूलाई।
होइन, अब जनतालाई हाम्रो अध्यक्षज्यू अथवा हाम्रो पार्टीको मुख्य नेतृत्व मोरल इथिक्समा कहीँ दायाँ बायाँ हुनेवाला छैन। त्यसकारण यो राष्ट्र, यो समाज उठाउने कुरामा अध्यक्षज्यूको विचार र नेतृत्व कामयाबी हुनेछ र यो राष्ट्रको सार्वभौम सत्ता र राष्ट्रिय स्वतन्त्रताको पक्षमा र नेपाली जनतामाथि भएका सबै खाले उत्पीडन विरुद्ध सरकारले अपनाउने नीतिहरू आम जनताको हित कसरी हुन्छ त्यो कुरामा श्रम संस्कृति पार्टीका माननीयज्यूहरू संसदमा बलियो ढङ्गले मुखरित भएर अगाडि आउनुहुनेछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।